हामीले इतिहासलाई हेर्दाखेरि नदी बिना हामीले मानव सभ्यताको कल्पना पनि गर्न सक्दैनौँ। अहिले त अब विश्व राजनीतिको एक महत्त्वपूर्ण भूमिका खेल्ने प्राकृतिक स्रोत पनि हो नदी। त्यस्तै हाम्रो देशबाट पनि थुप्रै नदीहरू भारत भएर बग्छन् है, त्यस्तो नदीहरू छन्। त्यस बिचमा विभिन्न सन्धि सम्झौताहरू भएका छन् र त्यसले कति विवाद पनि क्रिएट गरेको छ। आज त्यस्तै विषयमा अहिलेसम्म हाल विद्यमान सन्धि सम्झौता र त्यसले क्रिएट गरेका विवादहरू, यी विवाद समाधान गर्न नेपालमा भएका प्रयास अथवा अन्तर्राष्ट्रिय स्तरमा भएका अभ्यासहरूको बारेमा चर्चा गर्ने नै छौँ। आज हामीसँग हुनुहुन्छ यसै विषयमा कुरा गर्न जलस्रोत सम्बन्धी अध्येता दिपेन्द्र शाही दाई। स्वागत छ दाई हाम्रो एपिसोडमा।
नमस्ते सम्पूर्णलाई।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
जलसन्धि भनेको चाहिँ के हो भनेर भनिदिनु न।
सन्धि भनेको कस्तो हुन्छ भने अलिकति दुई सार्वभौम राष्ट्रहरू बिचको माथिल्लो लेभल जस्तो अथवा प्रधानमन्त्री लेभल अथवा राष्ट्रपति लेभलमा हुने सम्झौता, र त्यो सम्झौतामा फेरि के हुन्छ भने अलि ब्रोड खालको सम्झौता हुन्छ, त्यसले चाहिँ बृहत् क्षेत्र ओगटेको हुन्छ।
ए हजुर
जस्तो सीमा सम्झौता, सीमा सम्बन्धीका पनि सन्धि हुन्छन्।
हजुर
सीमा सम्बन्धी भनेको सन्धि नै हुन्छ, किनभने त्यसले ब्रोड एरिया कभरेज गर्छ। अनि अर्को चाहिँ जस्तो जल सम्बन्धीको कुरा गर्ने भने जस्तै कुनै एउटा नदीको सन्धि भन्यो भने चाहिँ त्यसले त्यो नदी पुरै प्रणाली होइन, जस्तै सिङ्गो नदी प्रणालीलाई नै त्यसले कभरेज गर्छ यदि त्यहाँ सन्धि भयो भने चाहिँ। र अर्को कानुनी पाटो के छ भने सन्धिमा चाहिँ के हुन्छ भने त्यो संसदको सबैभन्दा सर्वोच्च निकायबाट दुई तिहाईबाट पास हुनैपर्छ त्यो सन्धि हुनको लागि होइन।
ए ए सन्धि हुनुको लागि।
तर सम्झौता भनेको के भनेको एउटा सानो स्केलको एउटा मन्त्रालय अथवा मन्त्री लेभलको अथवा मन्त्रीभन्दा तल विभागको कर्मचारीको दुई सार्वभौम देशहरूको मन्त्री स्तरीय अथवा त्यहाँ विभाग स्तरीयको एउटा कुनै एउटा निश्चित योजना अथवा निश्चित आयोजना अथवा एउटा नदीमा हुने एउटा निश्चित प्रोजेक्टको लागि गरिने सामान्य सम्झौतालाई पनि हामी सम्झौता भन्ने गरिन्छ। त्यसले गर्दा बेसिकली स्कोपमा पनि फरक पऱ्यो। अर्को कानुनी पाटो भनेको एउटा चाहिँ संसदबाट पास हुनैपर्छ होइन, दुई तिहाईकोबाट पास हुनुपर्छ।
ए
सन्धिमा के हुन्छ भने यदि कुनै सन्धि हाम्रो पारित भइसकेपछि त्यहाँ अरू देशका कानुनले चाहिँ त्यसलाई मोडिफिकेसन गर्न पाउँदैन, भनेको सन्धि नै बढी चाहिँ त्योभन्दा बढी हाबी भइदिन्छ होइन।
ए अनि
सन्धिको आधारमा हामीले कानुन निर्माण गर्नुपर्छ कि अनि सम्झौता भनेको चाहिँ एउटा जेनरल लेभलको त्यो सामान्य एउटा कुनै एउटा प्रोजेक्ट अथवा कुनै एउटा कामको लागि मात्रै गरिने एउटा चाहिँ एग्रिमेन्ट, म्युचुअल एग्रिमेन्ट हो दुई सार्वभौम देशहरू बिचको।
ए नेपालमा पनि थुप्रै नदीहरू छन्। यी नदीहरू प्रायः अब ट्रान्सबाउन्ड्री नै छन् होइन, हाम्रो त समुद्रसँग जोडिएको छैन, सबै इन्डिया भएरै भारत भएरै बग्छन्।
भारत भरै बग्छन्।
यी बिच पनि थुप्रै सन्धिहरू छन् होइन, सन्धि सम्झौताहरू छन्, के के छन् यसो बताइदिनु न।
छन्। कोशी सम्झौता भन्छौँ, अर्को गण्डकी सम्झौता र अर्को चाहिँ महाकाली सन्धि भनिन्छ।
गण्डकी सन्धि, महाकाली सन्धि,
तिनवटा छन् बेसिकली। अरू अब हामीले भन्न चाहिँ कहिलेकाहीँ न्युजहरूमा आउँछ, जस्तो कर्णाली के हो त नि, अप्पर कर्णाली भन्ने पनि कुरा आउँछ, अनि अरुण थर्ड पनि भन्छन्, सेती के हो यो, अब यो सबै यो चाहिँ असमान हुन् भन्ने गरिन्छ नि। त्यो चाहिँ कस्तो हुन्छ भने कुनै एउटा प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट भन्छन् त्यसलाई होइन, परियोजना विकास सम्झौता भनिन्छ। त्यो सम्झौता जस्तै हो, तर एउटा कुनै एउटा प्रोजेक्ट निर्माण गर्नको लागि फेरि सन्धि, अघि सन्धि र सम्झौता भनेको चाहिँ दुईवटा राष्ट्रबिच हुन्छ सार्वभौम। तर यो जुन अरू अहिले मैले अप्पर कर्णाली भने नि, अप्पर कर्णाली, अरुण अनि सेती भनेको एउटा राष्ट्रले कुनै अर्को देशको एउटा प्राइभेट कम्पनीलाई सँग गरेको यसलाई प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट भनिन्छ त्यसलाई।
सम्झौता भने ए
त्यो भएर चाहिँ तिनीहरू बिचमा फरक के छ भने त्यो प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट जुन अप्पर कर्णाली लगायतका अरू सानसाना आयोजना भन्छ नि, त्यो भनेको एउटा जस्तै नेपालले चाहिँ जिएमआर कम्पनीसँग मात्रै गरेको, यसरी एउटा कुनै अर्को देशको एउटा कम्पनीसँग मात्रै गरेको एग्रिमेन्टलाई चाहिँ प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट भनिन्छ।
सम्झौता छन्, आयोजनाहरू। हुन्छ दाइ, अब कोशी सम्झौता कसरी गरियो भने?
कोशी सम्झौता भनेको 2011 सालमा नेपाल र भारतबिच विशेष गरी बाढी नियन्त्रणको लागि गरिएको एउटा सम्झौता हो। किनभने कोशी नदीलाई बिहारको दुःख भन्ने गरिन्थ्यो। यसलाई बिहारको किन दुःख भनिन्थ्यो भने यसले 200 वर्षको अन्तरालमा 150 किलोमिटर पूर्वबाट पश्चिम आफ्नो धार फेरेको थियो। त्यो ठुलो एरियामा मरुभूमिकरण पनि हुने र त्यसले चाहिँ जताततै चाहिँ उसले आफ्नो धाँजाहरूको हाँगा फाड्ने, त्यसले गर्दा ठुलो क्षेत्र डुबानमा पर्ने, बाढीले चाहिँ ठुलो धनजनको क्षति गर्ने भएको हुनाले त्यो दुःखलाई लिएर उनीहरूले चाहिँ पहिलादेखि नै योजना बनाएका थिए भारतले। र 2011 सालमा जति बेला हाम्रो देशमा मातृका प्रसाद कोइराला, नेपाली कङ्ग्रेसका मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि चाहिँ यो सम्झौता भएको हो।
यो कोशी सम्झौतालाई असमान सम्झौता पनि भनिन्छ होइन, किन भनिन्छ त कोशी सम्झौतालाई असमान सम्झौता?
कोशी सम्झौतालाई असमान किन भनिन्छ भने यसको कानुनी प्रावधानले नै धेरै कुरा चाहिँ मजासँग प्रष्ट पार्छ होइन। तर यसको भित्री पृष्ठभूमि के छ भने त्यति बेला जब 2011 साल भनेको राणा शासन अन्त्य भएर भर्खर भर्खर हामी चाहिँ एउटा राज्य, एउटा होइन एउटा परिष्कृत राज्य निर्माणको दौरानमा हामी थियौँ नेपाल। त्यति बेला हामीसँग कुनै एउटा राजनीतिक शक्ति एउटा खालको चाहिँ हामीसँग बार्गेनिङ पावर ठुलो नहुँदाखेरि हामी अर्को एउटा हुटुटी भनेको अरू छिमेकी देशसँग चाहिँ मित्रता गाँस्ने हुटुटी भएको हुनाले इन्डियाले त अब त्यो कोशीलाई चाहिँ आफ्नो बाढी नियन्त्रणको लागि होइन, आफूले आफ्नो नियन्त्रणमा सबै यो ब्यारेज हुने गरी चाहिँ उसले प्रस्ताव राख्यो। अब त्यसलाई नकार्न पनि सकिन्थ्यो। अब त्यति बेला हाम्रो बार्गेनिङ क्षमता, नेपालको बार्गेनिङ क्षमता कमजोर हुँदाखेरि कति प्रावधानहरू हाम्रो विरुद्धमा छन्, हाम्रो देशको चाहिँ अब यो असम्मान त्यो कारणले भएका छन् होइन।
विरुद्धमा।
त्यो आफ्नो हाम्रो त्यति बेलाको हाम्रो पोलिटिकल शक्ति, राजनीतिक शक्ति एकदम कमजोर र बाहिरी देशसँग हामी मित्रता गाँसौँ गाँसौँ भन्ने खालको हुटुटी भएको हुनाले कति बार्गेनिङ सायद उनीहरूले गरेन, उनीहरूले चाहिँ त्यो कति बुँदाहरूलाई चाहिँ ख्याल गरेनन् होला होइन। र हामीसँग त्यो अध्ययनको पनि कमी थियो होला। जस्तो त्यसमा के समस्या छ भने, के प्रावधानहरूले गर्दा त्यो असमान देखिन्छ भने, सबैभन्दा मेजर कुरा त त्यो जुन कोशी नदीको लागि जुन बाढी नियन्त्रणको लागि जुन एउटा ब्यारेज निर्माण गर्ने भन्ने उसको प्रस्ताव थियो, त्यो बाढी नियन्त्रण गर्नको लागि आवश्यक पूर्वाधारहरू जुन निर्माण गरिन्थ्यो, भौतिक पूर्वाधारहरू, ब्यारेज लगायतका अरू विभिन्न चाहिँ यो भवनहरू होइन, त्यो सबै चाहिँ को जग्गा चाहिँ नेपालको जग्गा प्रयोग गर्ने र त्यो नेपालको जग्गा चाहिँ भारतले किन्ने, नेपाल सरकारले चाहिँ त्यसलाई व्यवस्था गरिदिने र भारतले किन्ने, अनि त्यसलाई किन्ने, अनि त्यसपछि त्यो जति पनि संरचना बन्छ त्यो ब्यारेजको लागि त्यो सबै संरचनामा चाहिँ भारतले नियन्त्रण र नियमन गर्ने।
तट भवन। भारतको कन्ट्रोल हुने भयो यसमा।
यो त कस्तो भयो भने हाम्रो देशको भूमिमा बनेको संरचना चाहिँ टोटल्ली भारत सरकारको नियन्त्रण हुनु भनेको यो चाहिँ टोटल्ली सार्वभौमिकताको चाहिँ विरुद्ध भयो, नाङ्गो हस्तक्षेप नै भयो। एउटा चाहिँ इन्ट्रेस्टिङ अब त्यो कुरा पनि के पनि भयो भने फेरि त्यसको कुनै उसले पहिला चाहिँ अनलिमिटेड त्यो जग्गाको छ नि, त्यो जग्गा चाहिँ कहिलेसम्म लिने त भन्ने अन्यल छ त्यहाँ।
ए ए
अब कुनै एउटा अर्को देशले अर्काको देशको जग्गा चाहिँ होइन, भारतले नेपालको जग्गा चाहिँ सधैँभरि अब किनेर आफूले कब्जामा लिए जस्तो भइरहेछ, त्यो त कानुनी रूपमा पाउँदैन।
ए ए
तर त्यहाँ कुनै एउटा डेट तोकेको छैन। पछि आएर संशोधन गर्दा चाहिँ 179 वर्ष चाहिँ भनेको छ त्यहाँ होइन।
179 वर्ष।
तैपनि त्यत्रो लामो वर्षसम्म भनौँ न कुनै पनि देशले चाहिँ आफ्नो अधिपत्य जमाउनु भनेको चाहिँ त्यो एउटा सार्वभौमिकतामाथि एउटा ठुलो नाङ्गो हस्तक्षेप चाहिँ एउटा पहिलो बुँदा होइन।
हजुर।
दोस्रो चाहिँ जहाँ उनीहरूले चाहिँ त्यो ब्यारेज बनाउँदाखेरि चाहिँ सिँचाइको कुरा पनि उठाएका थिए होइन। जस्तो सिँचाइको लाभ चाहिँ नेपाललाई चाहिँ एकदमै कम मात्र दिएको छ। र अर्को कुरा चाहिँ उनीहरूले के भन्थ्यो भने यो ब्यारेज बनाए बापत जुन वरिपरि डुबान हुन्छ नेपाल क्षेत्रमा त्यो सबै हामीले तटबन्ध बनाइदिन्छौँ, त्यसको मर्मत पनि हामीले गर्छौँ भन्यो।
अँ अँ
तर अहिले यत्रो वर्ष त्यो बनेको 50-60 वर्षभन्दा पनि कतिपटक बाढीहरू आए, कति नेपाली उहरू डुबान भए, उसले न मर्मत गर्यो न त्यसलाई चाहिँ नियन्त्रण गर्ने कुनै अरू उपायहरू अपनायो।
अँ
र हाम्रा कति ठुल्ठुलो बाढी आउँदाखेरि ढोकाहरू आफ्नो नियन्त्रणमा खोल्दाखेरि हाम्रो देशमा चाहिँ बाढी आउने गरेको छ। यो उसको सम्झौताको विरुद्धमा भयो, किनभने यो हामीले क्षति नगर्ने भन्ने खालको सम्झौता थियो नि त।
अँ
सिँचाइ पनि कम गर्यो अनि बाढी नियन्त्रणमा पनि हामीलाई पूर्ण रूपमा त्यत्रो बाढी नियन्त्रण गरे बापत हामीलाई केही पनि बेनिफिट छैन।
क्यानलहरू छन् जुन सिँचाइ गर्ने। इन्डियातिर जाने क्यानलहरू ठुलो होइन, त्यहाँ चाहिँ नदी धेरै पानी चाहिँ धेरै गहिरो र पानी धेरै जाने भयो।
गहिरो धेरै जाने।
नेपालमा चाहिँ क्यानलहरू एकदम सानो सानो छन् भन्ने पनि सुनेको छु, के हो त दाइ?
त्यो सुरुमा मैले भने उनीहरूको पहिला बार्गेनिङ पावर हाम्रो कम भयो।
अँ
दोस्रो कुरा उनीहरूले भन्छ हामी सबै यसको बनाइदिन्छौँ संरचना, तिमीहरूको बाढी पनि नियन्त्रण गरिदिन्छौँ, त्यो जग्गा पनि मै किनिदिन्छु भन्ने खालको उनीहरूलाई चाहिँ त्यति बेलाको शासकहरूलाई अलिकति त्यहाँ भुलायो होइन।
अँ अँ
उसलाई चाहिँ त्यो सार्वभौमिकता भन्ने बारेमा हाम्रो लागि ज्ञानै भएन र तिमीले सबै मैले संरचना बनाइदिन्छु नि, तिमीले केही गर्नै परेन, तिमीलाई जग्गा दियो त्यो पनि पैसा तिरेर दिने हो मैले होइन भन्ने खालको त्यति बेलाको अब उनीहरूलाई त्यति अब ठुलो ब्रोडले हेर्न सकेनन्।
अँ अँ
अनि त्यसले गर्दा उनीहरूले चाहिँ सजिलै एक्सेप्ट गरेर उनीहरू सम्झौता गरे।
अँ
र जस्तै अब सिँचाइमा पनि आफ्नो जस्तै नेपालतिरको चाहिँ नहरमा के गर्थ्यो भने उनीहरूको हाम्रो लेभल हाइट बढाइदियो, त्यसले गर्दा भनेको बमोजिमको पनि पानी गइरहेन।
अँ अँ लेभल हाइट बढाएपछि त पानी नआउने भयो।
एक त अलरेडी हामीमा चाहिँ एकदम थोरै प्रतिशत मात्रै पानी गइरहेको जाने सहमति छ, त्यसमा पनि उसले हाम्रो सी लेभल चाहिँ अब कन्स्ट्रक्सन गर्दा चाहिँ अलिकति हाइट बढाउने बित्तिकै पानीको त अब भनौँ न हाइट कम भएपछि त डेप्थ कम भयो, त्यो कम पानी चाहिँ नेपालतिर गइरहेको भन्ने गुनासो छ।
अँ अँ बहाव चाहिँ कम हुने भयो। अँ
त्यसका साथसाथै अब जस्तो उनीहरूले अझ इभन नेभिगेसन जलमार्ग पनि हामी समुद्रसम्मको बनाइदिन्छौँ भनेका छन्, तर कस्तो यदि प्राविधिक रूपमा चाहिँ त्यो सक्सेस हुन्छ भने मात्रै बनाउँछु भन्ने प्रावधान छ।
अँ
त्यो भनेको कागजी मात्रै जस्तो भयो।
अँ प्राविधिक रूपमा सक्षम हुनु भन्नुको मतलब।
प्राविधिक रूपमा सक्षम हुन्छ भने मात्रै हामी चाहिँ जलमार्ग बनाइदिन्छौँ भन्ने, अब नेभिगेसनको लागि अथवा समुद्रसम्मको लागि चाहिँ बाटो बनाइन्छ भन्ने त्यो एग्रिमेन्टमा छ, तर त्यो कागजी रूपमा मात्रै रह्यो।
अँ अँ ए
अनि साथसाथै अझ कतिको त त्यो जग्गाको अझै पनि क्षतिपूर्ति दिएको छैन भन्ने कुरा चाहिँ छ। र एउटा महत्त्वपूर्ण जो कानुनी, जुन आज हामी कानुनी विषयमा कुरा गर्दैछौँ, यसमा सबैभन्दा एकदम त्रुटिपूर्ण कुरा भनेको चाहिँ यदि जस्तै कुनै पनि सम्झौता भयो भने हामीले के सोच्नुपर्छ भने त्यो सम्झौतामा कहीँ न कहीँ विवाद आउँछ, त्यो कार्यान्वयनको पक्षमा हुनसक्छ, त्यो एग्रिमेन्टको पिरियडमा हुनसक्छ होइन, समयअनुसार चाहिँ केही न केही विवादहरू आउन सक्छन् होइन, अथवा नयाँ नयाँ खालको विवादहरू सिर्जना हुने भएको हुनाले त्यो विवादलाई समाधान गर्नबाट संयन्त्र हुनुपर्ने थियो।
अँ अँ अँ
तर त्यो कोशी सम्झौतामा के छ भने त्यो विवाद समाधानका जस्तै यो नदी सम्बन्धीका भोलि नेपाल र भारत पक्षबिच कुनै खालका चाहिँ विवादहरू सिर्जना भए अथवा कहीँ असमान भयो भने कसरी समाधान गर्ने भन्ने विषयमा त्यहाँ सम्झौतामा के छ भने नेपाल र भारतले चाहिँ एउटा आर्बिट्रेटर मध्यस्थता भन्ने चाहिँ त्यहाँ टपिक छ। तर पहिला उनीहरूले चाहिँ मध्यस्थता विभिन्न आफ्नो पक्षले मध्यस्थता पहिला चुज गर्ने अनि त्यसले एउटा इम्पायर चुज गर्ने भनेको छ कि, तर त्यो गर्नुपर्ने छ भने होइन कि त्यो जस्ट गर्न पनि सक्नेछ, गर्न सक्नेछ भनेको छ कि। त्यो भनेको एकदम लुप होल, एकदम ओपन छोडिदिएको छ त्यसले, भनेको त्यो म्यान्डेटरी भनेर चाहिँ मध्यस्थता चाहिँ म्यान्डेटरी राखेको छैन।
गर्न सक्नेछ। ओपन छ।
त्यसले गर्दा के हुन्छ, एकजनाले चाहिँ चाहेन भने, कुनै एउटा पक्षले मध्यस्थता गर्न चाहेन भने त्यो विवादको समाधानतिर जाँदै जाँदैन त्यो। अनि त्यसले गर्दा कहिले पनि त्यो विवादहरू चाहिँ जति पनि हाम्रो अहिले कोशीसँग जोडिएका इस्युहरू आइरह नि त्यो समाधान हुँदै हुँदैन।
नटुङ्गिने भयो।
किनभने लिगली गयो भने त्यो कुनै पनि त्यो हाम्रो विवाद प्रावधानमा चाहिँ त्यो म्यान्डेटरीमा चाहिँ समाधान गर्नै पर्छ भन्ने केही प्रावधान लेखेको छैन। त्यसले गर्दा अहिलेसम्म पनि हामी चाहिँ त्यो विवाद समाधान गर्न सकिरहेको छैनौँ।
अब यस्तै सम्झौता पनि छ नि होइन, गण्डक सम्झौता। र गण्डक नदीले गर्दा कति विवादहरू पनि आउँछ। गण्डक सम्झौताको बारेमा के छ दाइ?
गण्डक सम्झौता चाहिँ त्यो कोशी भएको 5-6 वर्षपछि 2016 सालमा विक्रम सम्वत 1959मा चाहिँ यो नेपाल र भारतबिच यो पनि सम्झौता जस्तै भयो। त्यति बेला निर्वाचित सरकार भनौँ न बीपी कोइरालाको प्रधानमन्त्री कालमा चाहिँ यो सम्झौता भएको हो भारत र नेपालबिच। यसको मुख्य उद्देश्य चाहिँ अब चाहिँ अघि कोशीमा चाहिँ बाढी नियन्त्रण भन्ने थियो भने अहिले प्योरली यो सिँचाइको लागि, गण्डक चाहिँ प्योरली सिँचाइको लागि हो र केही मात्रामा नेपाललाई एउटा 15 मेगावाटको चाहिँ एउटा हाइड्रो पावर बनाउनु दिने त्यसको बदलामा।
यो गण्डक चाहिँ गण्डक सम्झौता सिँचाइको लागि। ए
अघिको जस्तै उसले पनि के गरेको छ भने गण्डकमा पनि आफ्नो जति पनि त्यसको लागि चाहिने पूर्वाधार चाहिँ उसले नै निर्माण गरिदिने र त्यसको जग्गा नेपालले दिनुपर्ने, त्यसको उसले पे गर्नुपर्ने।
अँ अँ
तर यसमा चाहिँ फेरि के गरेछ भने गण्डकमा चाहिँ अघि चाहिँ 179 वर्षको चाहिँ सम्म त्यो लिजमा दिएको जस्तो हो, किन्ने तर लिजमा दिने, तर यसमा कुनै पनि डेट तोकेको छैन गण्डकमा।
अँ डेट दिएको छैन।
भनेको यो जहिलेसम्म पनि भारतले चाहिँ किनेर आफ्नो जग्गा प्रयोग गर्न पाउने खालको भयो कि, भनेको एकदमै यो सार्वभौमिकतामाथि नाङ्गो हस्तक्षेप भन्दा पनि यो त अब एकदमै एकदम भनौँ ठुलो हस्तक्षेप भनौँ न त्यो भएको छ।
अँ
त्यति बेला नेपाली कङ्ग्रेसका बीपी कोइराला हुनुहुन्थ्यो। अब हुन त बीपी कोइराला चाहिँ अब कङ्ग्रेसले आफ्नो भगवानै जस्तो मान्छ होइन, तर उनले यतिसम्म कमजोर खालको उनको चाहिँ नीति नियमहरू अथवा थियो। र पहिला त अझ के थियो भने गण्डक नदीलाई चाहिँ यदि प्रयोग गर्नु पर्यो भने भारतलाई सोध्नुपर्छ। गण्डक नदीको माथिल्लो भेगमा बगेका जति पनि अरू जस्तै गण्डकका त धेरै नदीहरू छन्, त्रिशुली नदी छन्, मर्स्याङ्दी नदी छन् होइन, थुप्रै नदीहरू छन् नि त।
अँ
यसमा पनि यदि कसैले पानी नेपालले पानी उपभोग गर्नु पर्यो भने चाहिँ त्यो इन्डियालाई सोध्ने भन्ने पहिला प्रावधान थियो।
अँ इन्डियालाई सोध्नुपर्ने। अँ
पछि यो चाहिँ अलिकति भएन भनेर चाहिँ फेरि 1964मा चाहिँ यसलाई संशोधन गरिकन होइन अब चाहिँ हामीले नसोद्धा पनि पाउँछ भन्ने चाहिँ भन्यो। तर वास्तवमा त्यो कार्यान्वयन पक्ष चाहिँ त्यो पनि कमजोर नै रह्यो होइन। अनि त्यस्तै गरिकन अब अघि नै मैले भने यसरी सिँचाइमा पनि अब हामीले त्यति बेला 3-4% मात्रै ओभरअल टोटल क्वान्टिटीको 3-4% अथवा 5-6% मात्रै नेपाललाई दिने, बाँकी 90%भन्दा उपर 93% चाहिँ फेरि इन्डियाले नै लिने उनीहरूको प्रावधान छ होइन।
अँ अँ
त्यो एउटा भयो। साथसाथै त्यसमा अर्को के छ भने अब संरचनामा को नियन्त्रण पनि भारतले नै छ। जस्तै इभन हाम्रो देशमा एउटा 15 मेगावाटको उसले हाइड्रो पावर त बनाइदिएको छ, तर त्यसमा उसले नहरमा चाहिँ पानी उसको नियन्त्रणमा छ कि त्यो नदी त्यो हाइड्रो पावर हाम्रो मात्रै नाममा छ, त्यो उसले चाहिँ नदीमा पानी छोड्यो भने अथवा त्यो नहरमा छोड्यो भने हामीले पाउने हो, होइन भने पाउँदैन।
सबै पानी उसको नियन्त्रणमा।
र यसमा चाहिँ अहिले जुन सिल लेभलको विवाद भने मैले त्यो भनेको नहरमा जुन हाम्रो सिल लेभल भनेको नहरको के अरे कुनै एउटा सिँचाइ कुलोको सबभन्दा मिनिमम लेभल, त्यो लेभल चाहिँ त्यहाँ पनि हाई बढाइदिएको छ।
अँ अँ
त्यो बढाउन बित्तिकै के भयो भन्दा डेप्थ कम भयो पानीको, अनि हामीले भनेको बमोजिम चाहिँ पानी पाइएको छैन,
हाम्रो नेपालमा चाहिँ पानीको बहाव चाहिँ कम आउने भयो नि त।
कम छ।
अनि अहिले कस्तो छ नि त अहिलेको अवस्था चाहिँ त्यहाँको सिँचाइको अवस्था?
अनि त्यो सिँचाइको जरुरी पर्थेन होला। अहिले त एकदम धेरै मान्छेहरू व्यवसायिक कृषि गर्न थालिसकेपछि त अब ठुलो एमाउन्टमा हामीलाई पनि चाहिएको छ, तर त्यो सम्झौता भइसकेको छ।
अँ अँ
र यसमा र यो त त्यसमा विवादित धेरै कुरा भयो नि त।
हामीलाई छ नि दाइ यो। अँ
त्यो विवादित हुँदा यसमा पनि जसरी अघि हामी विवादको समाधान छ नि, जति पनि एग्रिमेन्टमा आउने विवादको समाधान, यहाँ पनि त्यही समस्या छ, यहाँ पनि त्रुटिपूर्ण छ।
अँ
भनेको यहाँ पनि मध्यस्थता भन्ने त छ, तर आवश्यक मध्यस्थताको लागि चाहिँ कुनै एउटा म्यान्डेटरी अथवा यसलाई आवश्यक नै अनिवार्य चाहिँ गरेको छैन यहाँ।
अँ अनिवार्य गरेको छैन।
त्यसले गर्दा कुनै एउटा पक्षले चाहेन भने होइन किन यो माथि जानुपर्छ र, पर्दैन यो, तपाईँ हामी बिच छलफल गरौँ न, यहीँ सल्टाउन भन्यो भने चाहिँ भारतले हामीले पनि माथि जानै सक्दैनौँ, किनभने माथि जानलाई दुइटै पक्ष सहमत हुनुपर्छ, त्यो इन्डिया चाहँदै चाहँदैन।
ए
यहाँ पनि एउटा विवाद समाधानको चाहिँ मेजर जुन एउटा कानुनी जुन लिगल प्रब्लम छ नि, लिगल प्रब्लम भनेको विवाद समाधान हुनै दिँदैन उसले।
यहाँ पनि कोशी जस्तै एउटा लुपल छोडिसक्यो।
जति उसले हडेको, जति चाहिँ उसले जसरी पेलेर खान सकिरहेको छ, जति भोगचलन गर्न सकिरहेको छ, त्यो हामीले त्यसको लागि चाहिँ हाम्रो अब पावर नै हाम्रो होइन अरू राजनीतिक शक्ति बलियो नहुनाले त्यसलाई हामी चाहिँ फिजिकली पनि जान सकिरहेनौँ।
अँ
कानुनी रूपमा त हामीलाई यो कानुन यो प्रावधानले पनि हामीलाई धेरै गाह्रो पारिदिरहेको छ।
ए अनि यस्तो छ नि दाइ, खासमा हामीलाई सिँचाइ गर्नको लागि त सुक्खामा पानी चाहिने होइन, हिउँदमा होइन। त्यति बेला चाहिँ पानी चाहिँ सबै इन्डिया लाने होइन, बर्खामा चाहिँ जति बेला चाहिँ धेरै बाढी आउँछ नि त्यति बेला चाहिँ ढोका सबै बन्द गरेर नेपाल पुरै डुबानमा पार्ने भन्ने छ है यसको।
त्यो नियत छ, हो त्यो नियत हो।
अँ
त्यहाँ खासमा यसको अब यो त एउटा लाभ भन्ने कुरा हुन्छ अन्तर्राष्ट्रिय कानुनमा, लाभ बाँडफाँड। पहिला पहिला पुरानो कानुनमा के भनिन्थ्यो भने यो जल कानुनमा चाहिँ पानी आधा आधा दिएपछि चाहिँ तिमीहरूलाई बराबर हुन्छ भन्ने खालको यो पुरानो सोचाइ हुन्थ्यो। अहिले नयाँ थ्योरी के आएको छ भने पानी आधा आधा होइन कि लाभ आधा आधा भन्ने छ।
अँ
जस्तो त्यो हामीले जस्तै हामीले पानी थुनिदिए बापत लाभ त तल्लोलाई भयो नि, हो तल्लोले त्यसको क्षतिपूर्ति चाहिँ हामीलाई दिनुपर्छ क्या पैसाको रूपमा।
अँ अँ अँ
विश्वको अरू थुप्रै सम्झौतामा त्यस्तो भएको छ।
अँ
त्यो लाभ बाँडफाँड पनि एकदम लाभ बाँडफाँडमा चाहिँ ऊ हाम्रो शून्य नै छ। हाम्रो बाढी नियन्त्रणदेखि इभन हामीले चाहिँ बर्खामा जम्मा गरेको पानी हामीले उसलाई हिउँदमा दिइरहेछौँ होइन।
अँ
हाम्रोमा ड्याम बाँधेर त्यो भनेको त्यो त कुनै पानी जम्मा गरिकन पानी त रोक्न सकिँदैन, तर त्यो रोकेर उसलाई दिनु भनेको कति चाहिएको बेला दिनु भनेको चाहिँ एकदम ठुलो मूल्य हो क्या त्यसको, त्यो पानीको। त्यसले गर्दा ती एउटा चाहिँ बाढी नियन्त्रणको पनि हामीलाई क्षतिपूर्ति इन्डियाले दिएको छैन।
अँ
साथसाथै त्यो सिँचाइमा जुन हामीले उसलाई जुन लाभ गरिदिइरहेका छौँ, पानी रोकेर उसलाई चाहिएको बेला हामीले जुन दिइरहेको छौँ नि त्यसमा पनि उसले हामीलाई पैसा दिएको छैन।
अँ अँ अँ
जुन अरू रेगुलर पानी छ नि त्यो अनुसार चाहिँ पैसा दिइरहेको छ अथवा सिँचाइलाई मात्रै आधार मानेको छ।
अँ अँ
तर हामीमा चाहिँ हाम्रो कुनै पनि सम्झौतामा चाहिँ लाभ बाँडफाँड चाहिँ भएकै छैन, जो अहिलेको एकदम न्यायोचित र उचित यो प्रयोग हो कि खास।
ए गण्डक नदी त कुनै कुनै ठाउँमा त नेपाल र इन्डियाको बोर्डर पनि मानिन्छ, त्यसले सीमा पनि छुट्याउँछ होइन। सो सुस्तामा भयो कति ठाउँमा चाहिँ त्यो त्यो धार नै परिवर्तन गरेर बाढी आएर त्यो सीमा विवाद पनि निम्तिएको छ होइन।
क्षेत्रीय विवाद जस्तो छ, सीमा विवाद भनौँ न छ।
अँ
किनभने यो ठ्याक्कै गण्डक सम्झौतासँग जोडिएको सँगै भएको यो सुस्ता क्षेत्र हो होइन, यो नारायणी नदीको छेउमा भएको भाग हो नि त यो, अथवा त्यसै नदीको कारणले गर्दा त्यो त्यहाँनिर विवाद सृजना भएको छ होइन।
अँ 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 अँ
अब यो सुस्ता विवादले फेरि यो गण्डक सम्झौतासँग पनि अलिकति त्यहाँनिर थोरै विवाद सृजना गर्छ। त्यसले गर्दा कति कार्यान्वयन चाहिँ भइरहेनन् यो गण्डक सम्झौताका।
अँ
अनि जस्तो यो सुस्ता विवाद कस्तो हो भने अब 1816मा जुन सुगौली सन्धिको बेला अब एउटा नक्सा छ होइन, त्यो ब्रिटिस सरकारले बनाएको नक्सा छ। त्यति बेलाको नदीको बहाव गण्डकको आधारमा चाहिँ हाम्रो नक्साङ्कन गरिएको छ अहिले।
अँ
तर वास्तवमा के भइदियो भने पछि चाहिँ उसले त्यो गण्डक नदीले चाहिँ त्यसको बहाव चेन्ज गर्दाखेरि चाहिँ पहिला पूर्वमा बगिरहेको थियो गण्डक, त्यो पूर्व ठ्याक्कै पश्चिममा सर्यो।
अँ
अनि त्यो पूर्व र पश्चिमको बिचको भाग हुन्छ नि त्यसलाई सुस्ता भाग भनियो।
अँ त्यो अँ
त्यो भाग अब त्यसलाई केमा सीमा नदी केलाई मान्ने त, यदि गण्डक नदीलाई सीमा मान्ने हो या पहिलाकै मान्ने त भन्ने विषयमा विवाद हो नि त सुस्ता विवाद त।
अँ अँ अँ
यसमा के भनिन्छ भने 1980मा हो कि 88मा चाहिँ नेपाल र भारत एउटा यस्तो सम्झौताको पक्ष भएको छन् भन्ने चाहिँ कहीँ न कहीँ हामीले पढ्न पाउँछौँ। त्यो के सम्झौता भने यदि नेपाल र भारत बिचका चाहिँ सन्धिहरू सीमाहरू चाहिँ फिक्स बाउन्ड्री प्रिन्सिपलमा चाहिँ लागु हुन्छन् भनेको, त्यो भनेको स्थिर सीमा भनेको यदि नदीले जता बहाव चेन्ज गरे पनि त्यो पहिला 1816मा सुगौली सन्धिको बेला जुन नक्सामा हाम्रो बहावको क्षेत्र लोकेसन थियो त्यसलाई नै हामी चाहिँ सीमा मान्छौँ भन्ने खालको हाम्रो दुइटाको म्युचुअल एग्रिमेन्ट भएको छ भन्ने चाहिँ छ।
अँ अँ अँ
एउटा त्यो कारणले चाहिँ हामी फिक्स बाउन्ड्रीमा भयो भने त सुस्ता हाम्रो भइहाल्यो, किनभने सुरुकै बेला नै यहाँ सुस्ता हाम्रोमा थियो, पछि मात्रै धार चेन्ज गरेको।
अँ यो फिक्स बाउन्ड्री सिस्टमलाई मान्ने हो भने यो त कुनै विवाद नै होइन नि, सुस्ता त ढोकै हाम्रो नेपालकै हो नि होइन।
फिक्स मान्ने भने चाहिँ त्यो त अब विवादै भयो नि, यो सुस्ता नेपालको निर्विरोध रूपमा नेपालको भइहाल्यो होइन।
अँ
त्यो अब इन्डियाले पनि त्यसलाई सहमत गरेको छ भन्ने छ होइन।
अँ
र अर्को साथसाथै अर्को टेक्निकल यसको प्राविधिक पाटो के छ भने, प्राविधिक र कानुनी पाटो के छ भने अन्तर्राष्ट्रिय मान्यता अनुसार यसलाई चाहिँ क्रमिक रूपमा चाहिँ यसको धार परिवर्तन भएको हो कि अचानक भएको भन्ने हिसाबमा चाहिँ त्यसलाई चाहिँ बाउन्ड्रीलाई चाहिँ हामीले फेरि त्यसलाई डिफाइन गर्न पाइँदो रहेछ कि।
अँ अँ अँ
यदि त्यो क्रमिक रूपमा भएको भने चाहिँ त्यो जहाँ पछि बग्यो त्यसरी नै त्यसलाई चाहिँ सीमा मानिँदो रहेछ, तर अचानक भएको हो भने चाहिँ त्यो मानिँदैन, पहिला जे छ त्यही मानिन्छ।
अँ उम्, उम्,
र हाम्रो सुस्ताको केसमा हामीले अध्ययन गर्ने भने के छ भने त्यहाँ त सुस्ता त एउटा मानव बस्ती हो, अथवा त्यहाँ कुनै नै हामी खेतीपाती गर्थ्यौँ, केही न हामी कम्ती नै हाम्रो मानव बस्ती थियो नि त।
अँ अँ
त्यो अब त्यो यदि मानव बस्ती नै थिएन भने, जङ्गल थियो भने हामीलाई थाहै हुन्थेन कहिले कहाँ बग्यो कहिले पछि कहाँ पुग्यो थाहा हुँदैन। तर अलरेडी त्यहाँ मान्छेको बस्ती र खेती हुँदाखेरि त सुस्ता कहाँ गण्डक नदी कता कुन वर्षमा कुन बाढीमा कहाँबाट बगिरहेछ भनेको त हामीले सचेत हुन्छौँ।
अँ अँ अँ
र मलाई लाग्छ त्यसले गर्दा यो अचानक चाहिँ यसको धार चेन्ज भएको हो।
अँ
र अलरेडी त्यहाँ मानव बस्ती नै भइसकेको छ। मानव बस्ती नै नेपालको मानव बस्ती अब चाहिँ नदीभन्दा पारी गयो भने त्यो त नेपाली हो नि त।
अँ गाउँपालिका।
त्यसले गर्दा त त्यो त स्पष्ट रूपमा एउटा हामी त्यो अचानक भएको हो, त्यो बाढी आएर चाहिँ त्यसको सिफ्ट भएको, किनभने यदि त्यो क्रमिकसम्म भएको भए त मान्छेले त्यति बेला केही न केही तटबन्ध लाएर आफ्नो जग्गा त जोगाउँथ्यो नि त, अथवा मान्छेको घर भए त घर भत्काउनु त दिँदैन कसैले।
अँ उम्, अँ अँ
र त्यो एउटा कारण। अर्को चाहिँ अलरेडी त हाम्रो नागरिक भइसकेपछि त्यो त फिक्स बाउन्ड्रीकै हिसाबमा मान्नुपर्छ, किनभने अनि अब त्यसो नदीले चेन्ज गर्न बित्तिकै फेरि त्यो तिमी भारतमा जाऊ, अब तिमी सबै नागरिकतामा भारतमा ले भन्न त मिल्दैन, त्यो लजिकली पनि कानुनी रूपमा मिल्दैन।
अँ अँ
त्यो दुईवटा कारणले, एउटा चाहिँ फिक्स बाउन्ड्रीको प्रिन्सिपलले पनि त्यो सुस्ता नेपालको भयो।
अँ
साथसाथै हाम्रो त्यो चाहिँ अचानक चाहिँ त्यसको धार चेन्ज भएर चाहिँ र मान्छेको बस्ती नै त्यहाँ भएको भएर चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ नेपालकै भूभाग भनेर चाहिँ एकदम 100% नै त्यसलाई मान्नुपर्छ। यो इभन त्यो इन्डियाले पनि आफ्नो दाबी चाहिँ गरेको छैन त्यसमा।
भूमि त नेपालकै भएन होइन, इन्डियाले यसमा कुनै सीमा विवाद क्रिएट गर्नुपर्ने कुनै लजिकल कुराहरू नै छैन नि होइन।
त्यो इन्डिया चाहिँ त्यति लिगल्ली अथवा चाहिँ फोर्सफुल्ली गएको छैन सुस्ताको लागि, तर दुइटै हिसाबले अथवा दुईटाको कानुनी र प्राविधिक हिसाबले पनि त्यो 100% निर्विरोध नेपालको हो त्यो।
अनि यस्तै अनि अर्को हाम्रो सम्झौता छ, महाकाली सम्झौता। महाकाली सम्झौता चाहिँ कहिले भएको थियो?
महाकाली सम्झौता अलिकति इन्ट्रेस्टिङ पनि छ यो। त्यही भएर अब यो सन्धि भनिन्छ है यसलाई, अब यो सम्झौता भनिँदैन, यसलाई सन्धि भनिन्छ।
ए अँ, महाकाली सन्धि भनिन्छ है यसलाई त।
मैले अघि किन सन्धि भनिन्छ भने यो चाहिँ प्रधानमन्त्रीको लेभलमा एग्रिमेन्ट भएको छ त्यहाँ।
अँ, उम्, अँ,
जति बेला शेरबहादुर देउवा, नेपाली कङ्ग्रेसका शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री थिए 2052 सालमा 1996मा होइन, त्यति बेला यो नेपालको शेरबहादुर देउवा र भारतको प्रधानमन्त्री बिच चाहिँ यो ठुलो सन्धि भएको छ।
अँ,
र यो सन्धि चाहिँ के भएर चाहिँ भने अब त्यो सन्धि गरिसकेपछि त्यो विवाद सृजना भयो, साइन गरिसकेपछि।
उम्,
अनि अदालतले के भन्यो भने यो चाहिँ किनभने यो सन्धिमा त तिनवटै आयोजना समेटेको थियो, जस्तो शारदा ब्यारेज पहिलाको शारदा ब्यारेज पनि समेटेको थियो, टनकपुर पनि ब्यारेज समेटेको थियो, पञ्चेश्वर पनि समेटेको भएर यो त सन्धि, यो सम्झौता होइन, यो चाहिँ सन्धि भएको हुनाले त्यहाँसम्म सन्धि ऐन आइसकेको थियो।
अँ, उम्, अँ,
अब तिमीले चाहिँ संसदबाट नै यो पारित गर्नुपर्छ भनेर अदालतले त्यसलाई व्याख्या गरिदियो कि तिमीले संसदबाट यो पारित गरेन भने यो निष्क्रिय हुन्छ भनिदियो कि अदालतले चाहिँ होइन।
अँ, अँ,
त्यो कारणले उनीहरूले संसदबाट दुई तिहाईबाट पारित गर्नु पर्यो। महाकाली सन्धिको ब्याकग्राउन्ड चाहिँ एकदम इन्ट्रेस्टिङ छ कि यो किन इन्ट्रेस्टिङ छ भने अनि यो पहिला खास गरी त्यहाँ महाकालीमा शारदा ब्यारेज मात्रै थियो 1920को एरियामा बनेको होइन।
अँ, उम्, उम्,
त्यसमा चाहिँ ब्रिटिस सरकार र नेपालको राणा शासनबिच चाहिँ राणा शासकबिच अब त्यति बेला उसले के भन्यो भने ब्रिटिस सरकारले म तिमीहरूको भूभागमा अथवा तिमीहरू जति भूभाग पऱ्यो म एउटा ब्यारेज बनाउँछु, त्यसमा नेपाली भूभाग पऱ्यो भने म तिमीलाई लखिमपुरमा चाहिँ त्यो बापतको चाहिँ जमिन तिमीलाई दिन्छु भनेर चाहिँ उसले त्यो एग्रिमेन्टमा चाहिँ त्यो सम्झौता भएको हो इन्डियाको भएको।
उम्, अँ, अँ। लखिमपुर भनेको चाहिँ इन्डियाको भयो।
त्यो चाहिँ उसले त्यहाँ परेको भएको जमिन चाहिँ बापत उसले चाहिँ हाम्रो शोध भर्नाको रूपमा चाहिँ अर्को इन्डियाको भूभागमा चाहिँ दिने भनेर चाहिँ उसले त्यो एग्रिमेन्ट भएको थियो।
अँ, अँ, अँ,
अनि नेपाललाई चाहिँ 3-4% जति पानी अनि नेपाललाई चाहिने, अब तिमीलाई यति चाहिन्छ भनेर उसले दियो, तिमीलाई यति चाहिन्छ तिमीले यति ल्याऊ बाँकी चाहिँ हामी पानी लिन्छौँ भनेर उसले चाहिँ त्यसरी चाहिँ त्यो शारदा ब्यारेज बनायो।
त्यति बेला। उम्, अँ,
एउटा शारदा ब्यारेज त्यो पनि करिब करिब अब 1920मा बनेको शारदा ब्यारेजको पनि अब करिब करिब अब त्यसलाई रिभाइज गर्नु पनि उसको जरुरी थियो होइन।
उम्,
र किनभने महाकाली त 1996मा भयो नि त, 60-70 वर्ष भइसकेको थियो, त्यसलाई पनि केही मोडिफिकेसन गर्नु जरुरी थियो।
उम्, उम्,
अनि साथसाथै टनकपुर ब्यारेज चाहिँ हामीलाई नभनिकन बनाइदियो कि सुगौली सन्धि अनुसार चाहिँ महाकाली पुरै हाम्रो भन्ने छ, किनभने सुगौली सन्धिको तेस्रो कि पाँचौँ बुँदामा चाहिँ महाकाली पारी मात्रै इन्डियाले अधिकार पाउने, महाकाली नदीभन्दा पारी मात्रै अथवा महाकाली नदीको पश्चिमतिर मात्रै उसले अधिकार पाउने भन्दाखेरि त महाकाली पारी भनेपछि त महाकाली सिङ्गो नेपालको हुनुपर्ने हो होइन।
अँ, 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 अँ। महाकाल त नेपालको हुनुपर्ने होइन।
पछि आएर फेरि यही महाकाली सन्धिमा नै अझ फेरि क्लियरली के भन्थ्यो भने महाकाली नेपाली चाहिँ साझा नदी भन्ने तरिकाले उनीहरूले व्याख्या गरिदिए त्यो सम्झौतामा।
अँ, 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 अँ,
अनि त्यो हिसाबले अब अनि उनीहरूले के अर्को चाहिँ ऊ बनाइदियो भने यसलाई चाहिँ अलि यसलाई प्रगतिशील किन बनाइदियो भने अब पञ्चेश्वर योजना चाहिँ अब टनकपुर त बनाइसके, टनकपुरमा त अब हामीले के गर्यौँ, तिमीले हामीले थाहै नदिकन हामीले त्यत्रो प्रोजेक्ट बनाउने, त्यत्रो ठुल्ठुलो चाहिँ हाइड्रो पावर निक्लिने, त्यत्रो नहर बनाउने चाहिँ प्रोजेक्ट हामीले थाहा नदिकन बनाउँथ्यो त अन्तर्राष्ट्रिय कानुनको अपोजिट भयो, त्यो त सार्वभौमिकता विरुद्ध नै भयो।
अँ, अँ, अँ,
त्यो विवाद सिर्जना भएपछि उसले ठिक छ त्यसपछि हामी चाहिँ एउटा सम्झौता गरौँ त अथवा सन्धि गरौँ त भनेर त्यसपछि मात्रै आएको तिनीहरू शारदालाई रिभाइज गर्नलाई अनि त्यो टनकपुरको विवादलाई समाधान गर्नलाई र अर्को चाहिँ जुन माथिल्लो अब त्यसो भए अर्को एउटा नयाँ प्रोजेक्ट पनि बनाउँ त पञ्चेश्वर।
अँ, ए, उम्, अँ, अँ, अँ,
किनभने पञ्चेश्वरको प्रोजेक्ट के भन्यो भने पञ्चेश्वरमा चाहिँ यदि पञ्चेश्वर प्रोजेक्टमा हाम्रो चाहिँ सबै दुइटै आधा आधा, मतलब यो यसमा चाहिँ एउटा पछि कति 5000 6000 मेगावाटको चाहिँ हाइड्रो पावर बनाउने, त्यसमा चाहिँ दुइटैले आधा आधा चाहिँ लगानी गर्ने, आधा आधा बिजुली लिने अथवा सबैलाई समान भनेर चाहिँ यसरी डिफाइन गरे।
ए, अँ, अँ,
अलिक त्यो चाहिँ प्रगतिशील जस्तो देखियो।
अँ,
पहिला दुईवटा प्रोजेक्ट त भइसकेका छन्, त्यसलाई अलिकति नियन्त्रण गर्नु थियो र साथसाथै नयाँ प्रोजेक्ट अब मैले तिमीलाई नयाँ सम्झौता गरेँ त्यसमा सबै हामी दुईवटा बराबर छौँ नि त भनेर चाहिँ उसले त्यसरी त्यसलाई एकीकृत महाकाली सन्धि बनाइयो।
अँ,
आखिरमा जुन समान खालको अधिकार प्रदान गर्यो त्यो चाहिँ केही पनि अगाडि बढेन। हुन त महाकाली सन्धि अहिलेसम्म पनि अगाडि बढाएको छैन।
अँ। ए, पञ्चेश्वर आयोजना योजना चाहिँ अहिलेसम्म बढे,
पञ्चेश्वरमा चाहिँ खासमा समान अधिकार र समान त्यो दायित्व सिर्जना गरेको छ कि त्यसमा होइन छैन।
अहिलेसम्म अगाडि बढाएको छैन पञ्चेश्वर योजना।
पञ्चेश्वर त केही पनि अगाडि बढाएको छैन। यो 20-30 वर्ष 1996 2052 साल भनेको चाहिँ 30 वर्ष भइसक्यो होइन।
अँ,
अनि त्यस बेला अब त्यो यो तिनवटा प्रोजेक्टलाई समेट्ने गरी चाहिँ एकीकृत महाकाली सन्धि गर्यो। त्यति बेला शेरबहादुर देउवाले सम्झौता सन्धिमा हस्ताक्षर गरेका थिए।
उम्, अँ,
अनि यो एउटा यसमा धेरै विवादित कुराहरू आए, जस्तो यो महाकाली सन्धि चाहिँ आधा आधा हो, तर विद्यमान उपभोग्य पानी चाहिँ लाई खलल नपुग्ने गरी भन्यो।
अँ, उम्, त्यो भनेको चाहिँ के भनेको?
त्यो भनेको विद्यमान उपभोग्य पानीलाई खल्लो नपुग्ने गरी भनेको उसले टनकपुरबाट जति पानी लिइरहेको थियो बिजुलीको लागि र नहरको लागि, त्यो पानीमा पनि हाम्रो पहिला त्यो छुट्टिनु पऱ्यो, त्यसपछि शारदा ब्यारेजबाट लिएको पानी पनि छुट्टिनु पऱ्यो।
अँ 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 अँ
यो बाँकी यी दुईवटा पानीको क्वान्टिटी छुटेपछि जति बाँकी बच्छ नि महाकाली नदीमा, त्यो मात्रै आधा आधा हुन्छ भन्छ उसले।
अँ त्यसपछि मात्रै साझा हुने भयो आधा आधा।
त्यो कस्तो समस्या भइदियो भने जुन 336 क्युसेक भन्ने उनीहरूको विद्यमान उपभोग्य क्वान्टिटी थियो नि, त्यो त कुनै बेला महाकाली नदीको केही महिना 3-4 महिना त त्यो त्यति भन्ने आउँदो रहेछ कि पानी।
अँ
त्यसो हुँदाखेरि त उसले त्यो पहिला छुट्टिकन मात्रै हामीले पाउने हो भने त उसलाई नपुगिरहेको क्वान्टिटी त हामीले जिरो अधिकार हो नि त।
अँ अँ अँ
त्यो कागजी रूपमा चाहिँ समान भने पनि त्यो वास्तविक फिल्डमा चाहिँ त्यो के भइदियो भन्दाखेरि एकलौटी उसले सम्पूर्ण महाकाली नदी नै उसले कुनै बेला त उपभोग गर्न वर्षको कुनै बाढीमा त टन्न हुने भयो, तर अरू बेला जति बेला एकदम हामीलाई पानीको जरुरी पर्छ त्यति बेला त उसले 100% नै पानी लिने भयो कि नपाउने भयो।
अँ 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 हामीले त कति पनि उपभोग गर्न नपाउने भयो।
त्यो खालको प्रावधान राखेपछि विवाद भयो, संसदमा विवाद भइसकेपछि अब के गरियो भने त्यहाँ उनीहरूले हाम्रो देशमा चाहिँ जस्तै अस्ति एमसिसीको बेला पनि चौतर्फी विरोध सन्धि भनेर चाहिँ एमसिसी पनि दुई तिहाईबाट पारित गर्यो, तर धेरै विवाद भएपछि उनीहरूले 20वटा चाहिँ 20 कि 11वटा चाहिँ उनीहरूले सङ्कल्पहरू प्रस्ताव गरे नि, त्यो भनेको नेपालको संसदमा पार्टीहरू बिच मात्रै गरेको थियो, व्याख्यात्मक टिप्पणी गरे नि, तर त्यो टिप्पणी चाहिँ एमसिसी अमेरिकालाई थाहा छैन, उसले मान्ने नमान्ने केही छैन।
अँ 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 त्यो व्याख्यात्मक घोषणा भनेर एउटा क्या निकालेको थिएँ। अँ, टिप्पणी गरेँ। अँ अँ
सिमिलरली यो महाकाली सन्धिमा पनि यही सिनारीहरू डेभलप भएर छ।
अँ
जब जब के विवाद भने त्यसो को हिसाबले गर्ने हो भने त हामीले त केही पाउनु भन्ने खालको विवाद आयो नि त।
अँ
र आइसकेपछि अब त्यसपछि यिनीहरूले चारवटा चाहिँ के गरे भने संसदीय सङ्कल्पहरू चाहिँ पार्टीले चाहिँ आफ्नो संसदमा मात्रै चाहिँ राखे, तर त्यो सन्धिमा चाहिँ राखेनन्।
अँ ए, भारतीय पक्षलाई थाहा नै छैन।
त्यसले गर्दा यो थाहै छैन, उसले नमान्न पनि सक्ने भयो त्यो उपभोग्यलाई।
अँ
यही कारणले नै त्यहाँ के भइदियो भने चाहिँ अब यो अहिले महाकाली सन्धि त्यति चाहिँ एक्जिक्युट हुन सकेन। उसले जे बनायो टनकपुर बनायो आफ्नो काम गरिरहेछ, शारदा बनायो आफ्नो काम गरिरहेछ, तर नयाँ कुरामा हामी सबभन्दा पछि पऱ्यौँ कि।
महाकाली सन्धिले चाहिँ कति सीमा विवाद पनि क्रिएट गरेको छैन होइन त? त्यो अहिले त भारतीय सेनाहरू शारदा ब्यारेजभन्दा कति अगाडि पनि आएर बसेका छन्। अनि अर्को कुरा नदीको मुहानमा चाहिँ डिस्प्युट छ नि त होइन, विवाद छ कुन चाहिँ हो भनेर, यसको बारेमा के हो भनिदिनु न।
समस्या एक्ज्याक्टली। तल्लो शारदा ब्यारेज भन्ने छ कि, शारदा ब्यारेजबाट एउटा नहर लिएर फेरि तल 40 मेगावाटको उसले हाइड्रो पावर बनाएको छ इन्डियामा।
अँ त्योभन्दा नि मुनि अर्को ब्यारेज छ।
हो, उसले विद्यमान उपभोग्य पानीमा त्यो पनि राखेको छ कि।
ए
अनि नेपालले के छ भने त्यो इन्डियामा भएको हाइड्रो पावरमा पनि त्यो विद्यमान उपभोगलाई हामीले कसरी चाहिँ यो एग्रिमेन्टमा ल्याउँछौँ भन्ने त्यो मुद्दा पनि राखेको कि।
ए
तल्लो शारदा ब्यारेजको पनि विवाद छ, जस उपभोगमा चाहिँ त्यो पनि विवादित छ। र अर्को मेजर सबैभन्दा कानुनी विवाद भनेको यसमा अघि जुन अब गण्डकी र कोशीमा त मध्यस्थता भन्ने शब्द थियो, अब यहाँ शब्द पनि छैन।
अँ ए, यहाँ केही पनि छैन, वार्ता मात्रै।
अब वार्ता मात्रै, वार्ताबाट समाधान गर्ने, वार्ताबाट समाधान त हुँदै हुँदैन, किनभने एउटा पावरफुल देश छ, शक्ति सम्पन्न देश छ, अर्को त्यसको चापलुसी गर्ने देश छ, भन्न त सार्वभौम भनिन्छ, तर यिनीहरूको चाहिँ राजनीतिक यिनीहरूको चरित्र हेर्ने भने त एउटा चाहिँ दाइ भाइ जस्तो छ।
अँ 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 अँ
अब यो वार्तामा त होइन एउटा असमान पक्षहरूबिच वार्ता हुँदाखेरि त कहिले पनि त्यो म्युचुअल अधिकार त उसले पाउँदैनन्। र यसमा चाहिँ के भन्दाखेरि वार्ता मात्रै हो, यदि वार्ताबाट भने चाहिँ केही पनि नगर्ने, वार्ता मात्रै अन्तिम अस्त्र हो भन्छन्। अनि त्यसले गर्दा योभन्दा जुन यसलाई अनिवार्य विभिन्न विवादको समाधान पाटोमा छैन, त्यसले गर्दा यो अहिलेसम्म पनि एकीकृत महाकाली सन्धि यो अगाडि नबढ्नुको कारण त एउटा यो हो। अर्को अघि भर्खर कुरा आयो नि होइन, जस्तो यो महाकाली सन्धिको मुहान चाहिँ स्पष्ट नहुँदाखेरि पनि यो सन्धि चाहिँ अगाडि बढेन, यो सन्धि चाहिँ एक्जिक्युट नभने जस्तै पञ्चेश्वर योजना पनि अगाडि बढेन, अरू थुप्रै अब पानीका प्रयोगको विषयमा पनि केही अगाडि बढेनन्।
अँ अँ यसको अँ अँ अँ
यो विषयमा के हो भने महाकाली मुनको विषयमा जब नटुङ्गेसम्म फेरि यो महाकाली सन्धि अगाडि बढ्नेवालै छैन।
ए यो मूलको बारेमा चाहिँ के हो अलि बताइदिनु, के हो रहेछ?
अब मूलको बारेमा के छ भने अब लिम्पियाधुरालाई हामीले हाम्रो स्रोत भन्छौँ, कालीको अथवा महाकालीको होइन।
अँ अँ
अब भारतले चाहिँ अब कालापानीलाई भन्छ, लिपुलेखलाई भन्छ होइन।
अँ
अनि अब यसको बेसिक फन्डामेन्टल कुरा अब हाम्रो आधार के हो भने हाम्रा एकदम बलियो आधार छन्।
अँ
हाम्रो लिम्पियाधुरा नै महाकालीको चाहिँ उद्गम स्थल हो भन्ने कुराको आधार चाहिँ एउटा प्राविधिक आधारमा प्योरली हामी छौँ।
अँ
इभन त्यो इन्डियनहरू पनि त्यसमा सहमत छन्। जस्तो के भन्यो भने मूल नदीको सिद्धान्त हो, हाइड्रो जलविज्ञानमा चाहिँ मूल नदीको सिद्धान्त भन्छ, प्रिन्सिपल अफ मेन रिभर भन्छ।
अँ अँ
जस्तो प्रिन्सिपल अफ मेन रिभर कसरी भन्छ, जस्तो कुनै एउटा नदी छ, यो नदीको उद्गम यताको, किनभने त्यो नदीमा त 4-5वटा अरू सहायक नदी आउँछन्, कुन सहायक नदी चाहिँ यसको उद्गम हो त भन्ने छुट्याउनको लागि चाहिँ एउटा प्रिन्सिपल छ।
अँ अँ
त्यसमा के भनिन्छ भने सबभन्दा लामो कुन छ त, लेन्थ, त्यो सहायक नदीको सबभन्दा लेन्थ कसको बढी छ त, एउटा त लेन्थको कुरा आउँछ।
अँ लेन लामो। अँ
कसको क्वान्टिटी, पानीको क्वान्टिटी अथवा त्यसलाई डिस्चार्ज भनिन्छ अथवा होइन, डिस्चार्ज कसको बढी छ त, भोल्युम कसको बढी छ त, अर्को भ्यालोसिटी कसको बढी छ त होइन, कसको गति बढी कसको छ त, अनि त्यसको एरिया, क्याचमेन्ट एरिया भन्छ, जलाधार क्षेत्र भनेको कति ठुलो एरियाबाट चाहिँ को परेको पानी चाहिँ त्यो पोइन्टमा आउँछ भन्ने यी चारवटाको आधारमा जसको बढी छ त्यो नै नदीको उद्गम स्थल रहन्छ।
अँ अँ
त्यो हिसाबले चाहिँ लिम्पियाधुरा त धेरै पर गइकन चाहिँ त्यो त्यसको जलाधार क्षेत्र उद्गम स्थल टुङ्गिन्छ नि त। महाकाली त त्यही नजिकै माथि माथि जान्छ अनि किन त्यो चुच्चो परेर आउँछ नि त। यो हिसाबले नै त्यो त एकदम लेन्थ वाइज त हामी पनि अगाडि छौँ। त्यो लेन्थ बढ्यो भने फेरि भोल्युम पनि बढ्छ, एरिया बढ्यो भने आफै पनि भोल्युम बढ्छ। त्यो हिसाबले चाहिँ टेक्निकली चाहिँ के भयो त भन्दाखेरि यो पुरापुर नेपालको भाग हो।
प्राविधिक आधारमा मान्ने, प्राविधिकलाई आधार मान्ने हो भने हामीले लिम्पियाधुरालाई नै काली नदीको अथवा महाकालीको मुहान उद्गम स्थल भन्न सक्छौँ,
हामीले काली उद्गम स्थल भन्न पाउँछौँ। इभन इन्डियनहरू पनि यो विषयमा चाहिँ धेरैले बोलेका पनि छन् कि यो प्राविधिक रूपमा चाहिँ उनीहरूको भन्छन्।
भन्न पाउँछ। अँ अँ
अब अरू कानुनी रूपमा पनि, तर कानुनी रूपमा चाहिँ अब दुइटाको आफ्नो पक्षको ऊ छ होइन, आधार छ। जस्तो इन्डियाले के भन्छ भने तिमीहरूले चाहिँ किन चुप लाएर बसेको त धेरै अहिले जस्तै सन् 2019 भनेको 75मा मात्रै यो नेपालले नक्सा निकाल्यो, चुच्चे नक्सा। त्योभन्दा अगाडि त चुच्चे नक्सा थिएन।
अँ अँ
अनि र हाम्रो के छ भने सुगौली सन्धि 1816मा सुगौली सन्धि पश्चातबाट नै महाकाली चाहिँ भन्दा पश्चिम भारतको बनाएको छ। अनि त्यसपछि 1927 के अरे 1827मा र 1856मा ब्रिटिस र इन्डियन गभर्मेन्ट अथवा सर्वेले चाहिँ निकालेको नक्सामा लिम्पियाधुरा नै कालीको मुहान भनेर प्रष्टै दुईपटकका नक्सामा लेखेको छ।
अँ
इभन अहिले पनि त्यो बेलायतको सङ्ग्रहालयमा त्यो छ होइन।
अँ अँ
अनि तर 1957 पछि चाहिँ अलिकति त्यहाँ चाहिँ चलाखी गरेका छन्। त्यहाँ उनीहरूले लिम्पियाधुराको ठाउँमा चाहिँ लिपुलेख अथवा कालापानीतिर चाहिँ उनीहरूले त्यो कालीको मुहानलाई सारेका छन्।
अँ
अब यसो ब्याकग्राउन्ड बुझ्दाखेरि चाहिँ त्यहाँ ब्रिटिस इन्डियाले चाहिँ चिनसँग अथवा तिब्बतसँग चाहिँ व्यापार गर्न चाहन्थ्यो।
अँ
उसलाई त्यो सबभन्दा एकदम सामरिक हिसाबले एकदम बेस्ट प्लेस थियो। त्यसले गर्दा उसले त्यो लिम्पियाधुरालाई चाहिँ हटाएर चाहिँ उसले काली मात्रै नेपालको सीमा बनाउने चाहले गर्दा उसले फेरि नक्सा सार्वजनिक गर्यो, त्यसमा चाहिँ उसले लिम्पियाधुरा हटाइदियो।
अँ अँ
र त्यो चाहिँ अब धेरै पछिसम्म कायम रह्यो। हाम्रो पनि चाहिँ यो 2075 सालमा आएर मात्रै हामीले चाहिँ यो के अरे नक्सा निकाल्यौँ।
चुच्चे नक्सा निकाल्यो।
उनीहरूले के भन्छन् भने यो अन्तर्राष्ट्रिय अभ्यासले पनि के भन्छ भने मौन सहमति र राज्यको अरू अभ्यासले चाहिँ यो त्यो देशको रहन्छ भन्छ नि त।
अँ अँ
र 1961-62मा जुन नेपाल र इन्डिया र चिनको युद्ध भयो नि, सीमा विवाद भयो नि, त्यति बेला चाहिँ त्यति बेला अब 2017-18 साल भनौँ न, त्यति बेला चाहिँ इन्डिया सेना जो चाहिँ चिनसँग लडेर फर्क्यो नि, त्यति बेला त्यो कालापानीमै उसले आफ्नो क्याम्प बनाएर खडा गरेर बस्थ्यो कि, त्यो फिर्ता भएन।
अँ अँ अँ
र नेपाल सरकारले पनि त्यसलाई हट भनेर चाहिँ निर्देशन दिन सकेन अथवा त्यो त्यही भने नि बार्गेनिङ मात्रै राम्रो भएन, कोही अलि देशभक्त कोही भएन त्यति बेला।
अँ
र हामी कति मान्छेले त्यो अब त्यति बेलाको जमानामा न्युजहरू पनि सायद त्यतिमा पुगेन होला। त्यो हिसाबले पनि अब के भयो त भन्दा उसले हटप्यो। तर अर्को फन्डामेन्टल कुरा के छ भने नेपालको दाबी के छ भने हामी त ब्रिटिस सुगौली सन्धि र त्यसपछिको 1857सम्म त ब्रिटिस स्वयंले चाहिँ नक्सामा त लिम्पियो नेपालको भनेर राखेको थियो नि।
नेपालको भनिराखेको छ।
अर्को कुरा यदि राज्य अभ्यासकै कुरा गर्ने हो भने हाम्रो वरिष्ठ पत्रकार हुनुहुन्छ नि भैरव रिसाल, उहाँले त प्रष्टै भन्नुभएको छ कि होइन 2018 सालसम्म 19 सालसम्म 2015 सालको चुनावमा जुन चुनाव भयो आम चुनाव, त्यति बेला पनि लिम्पियाधुराका मान्छेले मतदान गरेका छन् होइन, त्यो गाउँ पञ्चायतदेखि लिएर नगर पञ्चायत यो अञ्चलमा गरेका छन् भने 18-19 सालसम्म पनि त्यो तिरो हुन्छ नि जुन जग्गाको तिरो अथवा अरू करहरू त्यो बुझाएको चाहिँ रेकर्ड उहाँसँगै छ, अझै पनि हाम्रो उसमा सङ्ग्रहालयमा छ।
अँ भैरव रिसाल। अँ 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 ए
भनेको 18-19 सालसम्म पनि त हामीले राज्य अभ्यास गरिरहेको थियौँ कि, जस्तै इङ्ग्लिसमा चाहिँ एउटा लिगल यो कानुनमा चाहिँ प्रिन्सिपल अफ स्पोटल भन्छ कि अथवा राज्य अभ्यास एउटा भन्छ कि, भनेको राज्य अभ्यास गरिरहेको थियौँ हामीले।
अँ अँ
जस्तै उनीहरूले चाहिँ हामीले तिमीहरूले चाहिँ मौन सहमति भयो भन्छ, हामीले त राज्य नै अभ्यास गरिरहेको थियौँ त 2019 सालसम्म हाम्रो सबै चुनाव भइरहेको थियो, त्यहाँ करहरू तिरिरहेको थियो त्यहाँको जनसङ्ख्या मान्छेले होइन।
अँ अँ अँ
त्यो हिसाबले त त्यो त हामीले त तिमीहरूले चाहिँ सेना बस्दासम्म त हामीले पनि त्यो राज्य अभ्यास गरिरहेको थियौँ नि त होइन। त्यसले गर्दा यसलाई हामीले मौन सहमति भन्न मिल्दैन।
अँ
त्यसले गर्दा हाम्रो ब्रिटिस कालमा को नक्साले र हाम्रो राज्य अभ्यास र अहिले आएर हाम्रो निकालेको नक्सा साथसाथै अन्त मेजर भनेको हाम्रो टेक्निकल कारणले पनि नेपालको चाहिँ यो काल लिम्पियाधुरा चाहिँ नेपालकै कालीकै मुहान हो भन्ने कुरा 90% त भनौँ न हिसाबले हाम्रै अगाडि छौँ।
अँ
हाम्रो दाबी चाहिँ एकदम उसको 5-10% होला, बाँकी 90%को दाबी त नेपालको छ।
अँ अँ
यो त प्रष्ट रूपमा 90% भनेको त त्यो मेजोरिटी हो नि त।
अँ
त्यसले गर्दा त्यो त स्वतः नै नेपालको हुनुपर्छ, त्यो चाहिँ नेपालको। त्यसले गर्दा महाकालीको नदी चाहिँ यो नेपालको र यस्ता क्षेत्रीय विवादहरू नटुङ्गेसम्म फेरि सम्झौता चाहिँ अगाडि बढ्दैन।
अगाडि बढ्दैन।
त्यसले गर्दा समस्या मेजर समस्या भन्दा क्षेत्रीय विवादले गर्दा पनि हाम्रो सम्झौता चाहिँ अगाडि नबढेका छन्।
सन्धिहरूमा आउने विवादहरू छन् नि, यी चाहिँ कसरी समाधान गरिरहेछन् त? अन्तर्राष्ट्रिय संयन्त्रहरू के के छन्?
अन्तर्राष्ट्रिय संयन्त्रहरू चाहिँ खास गरी बेसिकली अब यो कानुनी रूपमा जाने भने दुईवटा, एउटा आइसिजे भन्छ, त्यो भनेको अन्तर्राष्ट्रिय न्यायालय, इन्टरनेसनल कोर्ट अफ जस्टिस भन्छ एउटा, त्यो त समग्र सबैलाई हेर्ने भयो।
अँ
त्यसबाट पनि हामी जति पनि विवादहरू चाहिँ सम्झौता सन्धिमा देखेका विवादहरू समाधान गर्न सक्छौँ, उसको बेसिक फन्डामेन्टल नियमलाई फलो गरिकन।
अँ
साथसाथै अर्को चाहिँ आर्बिट्रेसन जस्तै PCA भन्छ, स्थायी मध्यस्थता अदालत, के अरे पर्मानेन्ट कोर्ट अफ आर्बिट्रेसन भन्छ।
अँ। उम्,
यसले पनि विशेष गरी चाहिँ सीमापार जल विवादहरूको समाधान गर्नको लागि चाहिँ यिनीहरूसँग एउटा संयन्त्र छ कि होइन, उनीहरूले चाहिँ थर्ड पार्टी गरेर अथवा यिनीहरूको प्रोसिड्युर युज गरेर चाहिँ यस्ता विवादहरूको टुङ्गो लाउँछन् कि होइन।
उम्, उम्, ए।
तर हाम्रोमा त्यो त्यसमा जाने भन्ने कहीँ उल्लेख नभएको भएर अलिकति समस्या भएको।
अँ,
र यसका साथसाथै अरू देशहरूको पनि उदाहरण दिने हो भने सिन्ध जल सन्धि भनेको भारत र पाकिस्तान बिचको सन्धि हो होइन।
अँ, अँ,
हामीलाई थाहा छ भारत र पाकिस्तान भनेको एकदम कट्टुता देश, एकदम शत्रुता होइन, एकदम एक्सट्रिम लेभलको शत्रुता भएको देश हो नि त। तर त्यहाँ पनि कुनै एउटा नदी बिचको सम्झौतामा उनीहरूले इजिली आफ्नो विवाद समाधान गरिरहेका छन्।
अँ, अँ,
उनीहरूको सम्झौतामा एउटा राम्रो पोइन्ट, जस्तै हाम्रोमा चाहिँ कुनै पनि विवाद समाधानका एकदम स्थायी समाधान नभएको भएर हामी त त्यो समाधानमा जान सकिरहेनौँ।
अँ,
तर त्यहाँ चाहिँ एउटा तहगत समाधानका उपाय छ क्या, त्यहाँ फोर्थ लेभल अफ भन्छ।
अँ, ए।
जस्तै सुरुमा वार्ता गर्छन्, वार्ताबाट यदि समाधान भएन भने चाहिँ तटस्थ विशेषज्ञ राख्छन् एउटा, जस्तै मानौँ वर्ल्ड ब्याङ्कहरू भए होइन, त्यसपछि अर्को चाहिँ वर्ल्ड ब्याङ्क लगाएका त ठुल्ठुला जुन एउटा इन्डिपेन्डेन्ट इन्स्टिट्युट हुन्छ नि, त्यहाँबाट एउटा चाहिँ इन्डिपेन्डेन्ट मान्छे बोलाएर चाहिँ त्यसको समाधान गर्ने।
अँ, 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 उम्, अँ,
या त्यहाँबाट पनि भएन भने चाहिँ एउटा त्यहाँ स्थायी सिन्ध आयोग भन्ने छ, त्यहाँ पनि विवादहरू आयो भने म्युचुअली चाहिँ त्यहाँ रिजल्भ गर्ने खालका छन्।
अँ।
साथसाथै चाहिँ अर्को मध्यस्थता, अन्तिममा त मध्यस्थता पनि समावेश छ त्यसमा। मध्यस्थता कम्पलसरी छ कि म्यान्डेटरी छ?
ए, हाम्रोमा चाहिँ मध्यस्थता चाहियो भने चाहिँ राख्न सक्छ भन्ने छ होइन?
छैन, एकदम अप्सन छ।
अँ,
त्यसले गर्दा चाहिँ यो सन्धिबाट हामीले हाम्रा सन्धिहरू कस्तो बनाउनुपर्छ त अथवा कस्ता विवाद समाधानका संयन्त्र के राख्नुपर्छ भन्ने कुरा यसले हामीलाई उदाहरण दिन्छ।
उम्, अँ,
अर्को एउटा कोलम्बिया रिभर ट्रिटी भन्छ 1961मा, त्यो चाहिँ अमेरिका र क्यानाडा बिचको चाहिँ एउटा कोलम्बिया नदीको बिच भएको सम्झौता हो। त्यसको मेन फन्डामेन्टल कुरा भनेको के हो भने त्यहाँ चाहिँ लाभ बाँडफाँडको कुरा उल्लेख छ। जस्तो नेपालमा चाहिँ हाम्रो बाढी नियन्त्रण गरे बापतको पैसा हामीलाई थाहै छैन, त्यहाँ लेखेकै छैन।
अँ, अँ,
हामीले त्यत्रो बाढी नियन्त्रण गरिदियौँ बिहारलाईदेखि र अरू विभिन्न इन्डियाका ठाउँहरूलाई, त्यो नियन्त्रण गरे बापत जुन हामीलाई क्षति भएको छ त्यो क्षतिको पैसा दिने कोही प्रावधान छैन, त्यो लाभ बाँडफाँड भनिन्छ।
अँ, अँ,
साथसाथै सिँचाइ पनि उनीहरूले बढी एमाउन्टमा लिइरहेको छन्, हामीले कम दिइरहेको छन्, अथवा उनीहरूले हामीले छेकेर चाहिँ उनीहरूलाई चाहिएको बेलामा हामी सिँचाइ दिइरहेको छौँ नि, त्यसको पनि एउटा लाभ बाँडफाँड छैन।
अँ, अँ,
साथसाथै अझ एग्रिगेटका कुरा पनि हुनसक्छ, जस्तो कच्चा मालहरू हुन्छ नि गिट्टी बालुवाको, त्यो पनि हामीले उनीलाई फ्लो भइरहेको नि त।
अँ, अँ, त्यो पनि बगाएर ल्याउने होइन?
यस्ता लाभ बाँडफाँडको लागि चाहिँ कोलम्बिया रिभर ट्रिटीबाट हामी उदाहरण लिन सक्छौँ, लाभ बाँडफाँड पनि इन्क्लुड गर्न सक्छौँ भनेर। जसरी अघि सिन्ध चाहिँबाट चाहिँ विवाद समाधान यसरी गर्न सक्छौँ भन्यो, अनि यो कोलम्बिया रिभर ट्रिटीबाट चाहिँ हामीले कुनै वाटर ट्रिटी गर्नु पऱ्यो भने हामीले चाहिँ त्यसमा चाहिँ लाभ बाँडफाँड इन्क्लुड गर्नुपर्छ अब भन्ने, कसरी गर्ने त भन्दा यसरी गर्ने, यो प्रावधान राखेर चाहिँ लाभ बाँडफाँड गर्ने भन्ने हुन्छ।
ए। अँ, अँ,
अर्को GERD भन्छ, ग्रान्ड इथियोपिया रेनेसेन्स ड्याम भन्छ, त्यो भनेको नाइल नदी, ब्लू नाइलको खास फन्डा।
अँ,
हामीलाई त भन्छ जस्तो नाइल नदीको छेउमा बनेको जुन मिश्र सभ्यता होइन, त्यो बेलाको चाहिँ मिश्र भनेको इजिप्टले त नाइल नदी परापूर्वकालदेखि प्रयोग गरेर आइरहेको थियो, तर अब त्योभन्दा माथिल्ला देशहरूले त्यसलाई प्रयोग गरेकै थिएनन्।
अँ,
उनीहरूलाई अब उनीहरूको क्षमतामा नपुगेर होला। जस्तै अहिले त इजिप्ट सुडान भनेको त्यो सुडान र इथियोपिया त्योसँग जोडिएको देशहरू भयो, त्यो नदीसँग जोडिएको होइन।
अँ, अँ,
अब त उनीहरूले पनि अब हामी पनि ठुल्ठुलो हाइड्रो पावर बनाउँछौँ, हामी पनि ठुल्ठुलो संरचना बनाउँछौँ, हामी पनि पानीको उपभोग गर्छौँ, हाम्रो छेउबाट जाने, हाम्रो देशबाट जाने नदीमा हामीले प्रयोग गर्न पाउँछौँ भन्ने अधिकार उसले अगाडि दर्शायो।
उम्, अँ,
अनि त्यो हुँदाखेरि के हो त भन्दा पहिला प्रयोग गरेको जुन विद्यमान उपभोग छ नि उसको, अब त्यहाँ चाहिँ अलिकति खलबल हुने भयो।
उम्, अँ,
त्यो हुँदा हुँदै पनि अब हामी म्युचुअली जानुपर्छ, न्यायिक रूपमा चाहिँ उपभोग गर्नुपर्छ भनेर यो सम्झौताले चाहिँ ती तिनवटा देशहरूलाई ठिक छ, तिमीहरूले पहिला प्रयोग गरेको पानी पनि हामी दिन्छौँ, तर हामी पनि हामीबाट बगेको पानी भएको हुनाले हामीले पनि त्यो पानी उपभोग गर्न पाउनुपर्छ भनेर यसरी म्युचुअली चाहिँ त्यो सहमति भएको छ कि त्यस्ता चाहिँ सल्भ भएका छन्।
उम्, ए।
यी उदाहरणले पनि हामी चाहिँ हाम्रो विवादहरू, हाम्रा यी असमान सन्धिहरूलाई चाहिँ हामी चाहिँ अथवा हामीले भोलि गर्ने जल कानुनहरू अथवा जल सम्झौतालाई चाहिँ हामी यसरी चाहिँ एकदमै समान खालको चाहिँ सम्झौता बनाउन सक्छौँ।
नेपालमा छ नि कति ठाउँमा चाहिँ लुपहोल राखेको छ भन्नुभयो होइन, स्थायी रूपमा समाधान गर्न नसक्ने गरी पनि लुपहोल राखेको छ भनेर भन्नुभयो। अब हामी चाहिँ कसरी अगाडि बढ्नुपर्छ कि हामीले चाहिँ न्यायोचित रूपमा चाहिँ आफ्नो रिसोर्सहरू युज गर्न पाउँछौँ?
त्यही त है, जस्तो अब हामीले यसो कुरा सुन्यो भने चाहिँ अब यो समाधानै हुँदैन कि, अब सन्धि जे जस्तो अवस्थामा छ त्यसरी अगाडि बढ्ने हो कि, अब हामीले भनौँ न इन्डियाले जति जे जति अहिलेसम्म प्रयोग गरिरहेछ त्यो त्यही भएर चाहिँ हामी चाहिँ एकदम सधैँभरि ठगिने हो कि, अब वर्षौँसम्म हामी अबको अगाडिको पुस्ता सबै ठगिएको हो कि अथवा यसबाट उम्कन सक्छौँ भन्ने पनि मान्छेमा अब अहिले कौतूहलता सिर्जना भइरहेको छ। किनभने हामीले प्रावधानबाट हामी कानुनी उपचारै भेटिने देखिँदैन, अनि अब हाम्रो बार्गेनिङ पावर पनि त्यति शक्तिशाली भइसकेको छैन।
अँ, अँ, अँ,
अब हामीले चाहिँ के उपाय गर्ने भन्नेमा धेरै नेपाली जनताको चाहिँ चासो छ, तर मलाई लाग्छ उपायहरू चाहिँ टन्नै छन्, त्यति यो धेरै जटिल कुरा पनि छैन।
अँ,
यहाँ म अलिक टेक्निकल केही समाधानका कुराहरू जोडिदिन्छु। यसलाई हामी मध्य यो चाहिँ अलिकति पोलिसी लेभलले पनि जान्नुपर्छ। यो यी नेपालीले पनि यो विषयमा चाहिँ झकझकाउदिनु पर्यो सरकारलाई। साथसाथै पोलिसी लेभलले त यो कुरा सोच्नै पर्छ, किनभने हामीसँग समाधानको बाटो छ, यो सधैँ असमान भइराख्दैन, यो समान पनि बनाउन सकिन्छ यसको लागि। यसमा जस्तो एउटा म अब क्रमैसँग जान्छु। जस्तो सबैभन्दा पहिला त हाम्रो वार्ता क्षमतालाई एकदम सुदृढ गर्ने, हामीसँग अहिले वार्ता गर्ने क्षमता एकदम परिपक्व बनाउनुपर्छ, एकदम म्याच्योर बनाउनु पर्छ, एकदम त्यो क्षमता वृद्धि गर्नुपर्छ होइन। र अनि एउटा राष्ट्रिय सहमति पनि जरुरी पर्छ यसमा। सबै देशवासीहरू चाहिँ अहिले अब विवादित छ नि त, अब कम्तीमा ओभरअल देशका जनता नै यो खालको चाहिँ यसको पक्षपाती भएर अगाडि लाग्नुपर्छ। एउटा बेसिक फन्डामेन्टल कुरा के छ भने जे जसो भए पनि हाम्रा अन्यायपूर्ण, हाम्रा त अन्यायपूर्ण त सन्धि रहेछन्, हाम्रा त विवादित रहेछन्, विषयवस्तुहरू प्रावधानहरू रहेछन्, तर त्यो अन्यायपूर्ण भए तापनि हामी त्यो अन्यायपूर्ण सन्धिलाई चाहिँ चुनौती दिने अन्तर्राष्ट्रिय जलमार्ग कानुनका चाहिँ बेसिक सिद्धान्तहरूलाई चाहिँ अगाडि सार्न सक्छौँ। जस्तो अन्तर्राष्ट्रिय जलमार्ग कानुनका बेसिक सिद्धान्तहरू, आधारभूत सिद्धान्त भनेको के हो भने त्यसलाई के भन्छ, न्यायोचित र उचित प्रयोगको सिद्धान्त भन्छ। अनि त्यस्तै गरी अर्को चाहिँ गम्भीर हानि नपुर्याउने सिद्धान्त भन्छ, दायित्व भन्छ, अनि सहयोगको कर्तव्य भन्छ। अहिले सहयोगको कर्तव्यमा धेरै कुराहरू आउँछन्, सूचना आदान प्रदानका कुराहरू आउँछन् होइन, म्युचुअल डाटा ट्रान्सफरका कुराहरू आउँछन्, परामर्शका कुराहरू आउँछन्। अर्को चाहिँ विवादको शान्तिपूर्ण समाधान। यो भनेको चाहिँ के हो त, यो कानुनी बुँदा हुन्, यो नभइकन कुनै वाटर कोर्स ल बन्दैन। र हामीले उनीहरूलाई के भन्नुपर्छ भने भारतलाई होइन, यो यी चाहिँ बेसिक फन्डामेन्टल कानुन हुन्, हाम्रा अब कानुनहरू यो अनुसारले चाहिँ रिभाइज गर्नुपर्छ। जति पनि सन्धि सम्झौताहरू छन् यसलाई हामी अब अहिलेको किनभने अन्तर्राष्ट्रिय कानुन त दिन प्रतिदिन परिवर्तन भइरह नि त हो। अब अहिले समय सुहाउँदो अन्तर्राष्ट्रिय कानुनका मान्यतालाई आधार मानिकन, अघि आधारभूत बेसिक फन्डामेन्टल कुरालाई आधार मानेर हाम्रा जति पनि सन्धि सम्झौताहरू चाहिँ अब हामीले यसलाई चाहिँ सुधार गर्नुपर्छ अथवा पुनरावलोकन गर्नुपर्छ। जस्तो सार्वभौमिकताको कुरामा जस्तै हाम्रा सम्पत्तिहरूमा उनीहरूको नियन्त्रण छ नि त, यो कुरामा सुधार्नु पऱ्यो, लाभ बाँडफाँड गर्नु पऱ्यो होइन, म्यान्डेटरी चाहिँ आर्बिट्रेसन राख्नु पऱ्यो, यस्ता कुराहरू चाहिँ राख्नु पऱ्यो, अब सुधार्नै पऱ्यो कि। जस्तै यो महाकाली सन्धिमा जुन विद्यमान उपभोग र तल्लो साझाको प्रब्लम छन्, यसलाई पनि अब हामीले दुइटै देशहरू बसेर सटाउनुपर्छ होइन। अर्को त्यस्तै गरिकन जस्तो अब महाकाली नदी आयोगहरू विभिन्न चाहिँ दुईवटा नदीहरू बिचको जुन आयोगहरू गठन भयो भने चाहिँ के हुन्छ भने प्रत्येक समय समयमा हाम्रा चाहिँ आदान प्रदान भइरहेछ, त्यसले गर्दा पनि यो सधैँ अप टु डेट भइरहेको छ। त्यस्तै गरी तहगत विवाद समाधानका संयन्त्र राख्न पऱ्यो होइन। त्यस्तै गरिकन अब अन्तर्राष्ट्रिय संस्था संलग्न गराउनु पर्छ, जस्तै वर्ल्ड ब्याङ्कहरू भयो, पिसिए भयो, आइसिजे जस्तो यो सम्मेलन अन्तर्राष्ट्रिय जस्तै यो न्यायालयहरू भयो नि होइन, अनि यो पर्मानेन्ट कोर्ट अफ आर्बिट्रेसन मध्यस्थ यो अदालतहरू छन्, यिनीहरूलाई पनि समावेश गराउनु पऱ्यो। अनि यो चाहिँ नभए पनि अब चाहिँ हाम्रो बेसिक फन्डामेन्टल राइट्स हो, हामी यसमा जानै पर्छ। यो म्युचुअल बेनिफिटको लागि, यो मेरो लागि मात्र होइन, इन्डियाको लागि पनि हो। यो जुगौँ जुगसम्म यस्तो विवादित चाहिँ नरहोस्। हामी यो मित्रता देश भइसकेपछि हामी चाहिँ अहिलेको कानुनी रूपमा दुवैलाई विन टु विनमा जानुपर्छ भन्ने हिसाबमा चाहिँ उसँग कुरा गर्नुपर्छ। त्यस्तै गरिकन जस्तो अब यो United Nation Water Course Convention 1997मा पनि धेरै आधारभूत सिद्धान्तहरू आएको छन्, त्यो पनि उसलाई रियलाइज गर्नुपर्छ। एउटा कुरा के छ भने फेरि हामी नेपाल र भारत चाहिँ त्यो यो कुनै आइसिजेमा पनि हामी पक्ष राष्ट्र छैनौँ, अनि यो युनाइटेड नेसनको वाटर कन्भेन्सन लमा पनि हामी पक्ष छैनौँ। हामी पक्ष राष्ट्र छैनौँ भनेको हामी त्यसलाई मान्नै पर्छ भन्ने छैन कि। तर एउटा कुरा के छ भने त्यो पक्ष राष्ट्र नभइकन पनि कुनै जस्तै कुनै मौलिक हक त हामीले मान्नै पर्छ नि, त्यो नभए पनि हामी पक्ष नभए पनि। त्यसले गर्दा जुन अन्तर्राष्ट्रिय जलमार्ग कानुनको जुन प्रथाजन्य अन्तर्राष्ट्रिय कानुन हुन्छ नि, प्रथाजन्य अन्तर्राष्ट्रिय कानुन अहिले अघि भन्यो भने त्यो न्यायोचित र उचित प्रयोग अनि गम्भीर हानि नपुर्याउने दायित्व, यो भनेको चाहिँ यो प्रथाजन्य यो बेसिक फन्डामेन्टल कानुन, यो चाहिँ मान्नै पर्छ, फेरि बाध्यकारी हुन्छ यो। यसलाई टेकेर हामी चाहिँ तिमीहरूले यो सुझाव यो चाहिँ संशोधन गर, परिमार्जन गर भन्न पाउँछौँ कि यो चाहिँ हाम्रो आधारभूत चाहिँ कानुन हो यो होइन, यो प्रथाजन्य आधारभूत कानुन यो सबैले मान्नुपर्छ भन्ने हिसाबमा उसलाई चाहिँ अलिकति थोरै दबाब र हामीले ल्याउनुपर्छ होइन। अब त्यसपछि अन्तर्राष्ट्रिय न्यायिक संयन्त्रहरू पनि गुहार्नु पर्ने भइहाल्यो होइन। अनि यो चाहिँ नेपालको लागि मात्र नभए पनि यो भारतलाई पनि यो फाइदा अथवा भारत मित्र राष्ट्र भएको हुनाले हामी एउटा खालको समाधानको बाटोमा जानुपर्छ। जसरी यो भारत र पाकिस्तान विवादित देशहरू भए पनि, एकदम शत्रुता देश भए पनि उनीहरू समाधानमा त गए। अनि अरू त्यस्तै गरिकन क्षेत्रीय विवाद समाधान पनि नगरिकन फेरि यी सन्धि सम्झौताहरू अगाडि बढ्दैनन्। क्षेत्रीय विवाद जस्तै सुस्ता कालापानीको विवाद पनि हामीले चाहिँ कानुनी रूपमा लिगल र यो प्राविधिक रूपमा चाहिँ यो कसको भन्ने कुरा छुट्याइकन यसरी अगाडि बढ्नुपर्छ। यो क्षेत्रीय सहयोगको हिसाबले पनि यो चाहिँ महत्त्वपूर्ण हुन्छन्। यी यावत कुराहरूलाई चाहिँ मध्यनजर गरिकन हामीले जति पनि नेपाल र भारत बिचका सीमा सम्झौतामा भएका असमानताहरू, त्रुटिहरू, जुन एउटा चाहिँ सधैँभरि चाहिँ यो एक्जिक्युसन हुन नसकेका जुन एउटा यी रिजन छ नि होइन, यसलाई चाहिँ हामी चाहिँ यसलाई चाहिँ स्पष्ट पार्न सक्छौँ र हामी चाहिँ अगाडि बढेर एउटा मित्रतापूर्ण रूपमा हामी चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ यस्ता सन्धिलाई चाहिँ समान बनाउन सक्छौँ।
अघि कति लुपहोल पनि छन् भनेर भन्नुभएको थियो, मलाई चाहिँ के लागिरहेको थियो भन्दाखेरि अब त हामीले यो समाधान गर्न पनि सक्दैनौँ होइन। जो अब यो हाम्रो सन्धि सम्झौतामा भारतको पुरै हक हुने भयो होइन।
आफूले चाहिँ पुरै युज गर्ने भयो होइन, हामीले चाहिँ समान रूपमा चाहिँ युज गर्न नपाउने भयौँ भन्ने चाहिँ लागिरहेको थियो। जस यो यी समाधानका पाटाहरू पनि रहेछन् नि होइन, थुप्रै समाधानका पाटाहरू रहेछन्।
त्यही त, यो हेर्दाखेरि चाहिँ सुरुमा भने अब त हामी चाहिँ सधैँभरि लुट्यौँ ठग्यौँ भन्ने खालको मानसिकता छ नि त। किनभने एक त कानुनी रूपमा पनि कुनै प्रावधान छोड्दै होइन र हाम्रो बार्गेनिङ क्षमता, हाम्रो पोलिटिकल शक्ति पनि एकदम कमजोर हुनाले चाहिँ हामी चाहिँ के गर्ने गर्न नसक्ने स्थिति छ। र यो त अब सधैँभरि होइन, अब हाम्रो कति पुस्तासम्म चाहिँ यो विवाद समाधान हुँदैन कि भन्ने खालको एउटा मान्छेमा आशय छ। त त्यसो हुँदाहुँदै पनि कति कानुनी रूपमा हामीलाई कानुनी कुरालाई अगाडि उठायो भने र कति राम्रा पक्षहरू जुन अहिले विदेशी अभ्यास र अन्तर्राष्ट्रिय कानुन विशेष गरी होइन, अन्तर्राष्ट्रिय कानुन, अन्य अन्तर्राष्ट्रिय मान्यता, अन्तर्राष्ट्रिय सिद्धान्त जो फन्डामेन्टल मान्नै पर्छ, बाध्य हुनुपर्छ। र दोस्रो कुरा छिमेकी देश भएको हुनाले म्युचुअल अन्डरस्ट्यान्डिङ र म्युचुअल कोअपरेसन पनि हुन जरुरी हुन्छ अहिले अन्तर्राष्ट्रिय अभ्यासले गर्दा। र शत्रु देशहरू पाकिस्तान र इन्डिया जस्तो शत्रु देशबिच पनि कस्तो राम्रो चाहिँ एउटा मध्यस्थताबाट चाहिँ फैसला भएका छन् हिस्ट्रीमा होइन। यो कुराले पनि हामी पनि त्यसरी चाहिँ जहाँ गएर चाहिँ असमान सन्धिहरूलाई चाहिँ समान सन्धि बनाइकन यसभन्दा पछाडिका पुस्ताको लागि चाहिँ एउटा हाम्रा पानीमा चाहिँ हाम्रो पनि उति नै अधिकारहरू कायम गर्न सक्छौँ।
हस् त, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि दाइलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद, मलाई यहाँसम्म आएर बोल्न दिनुभयो।
हजुर, साथै यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
हामी यस्तै नयाँ एपिसोडहरू लिएर आउनेछौँ। त्यसको लागि हाम्रो च्यानल नेक्स्ट एङ्गललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।